सम्पूर्णलाई फेरि पनि स्वागत छ। आज हामी टाइप्स अफ नम्बर सिस्टम पढ्दैछौँ। टाइप्स अफ नम्बर सिस्टममा के के हुन्छ होला त? नम्बर सिस्टम चाहिँ हामी पढ्छौँ है त। तपाईहरुले कपी र पेन निकालेर बस्नु, ध्यान दिएर बस्नुहोस्। सुरुमा त हामी के पढ्छौँ त? बाइनरी नम्बर सिस्टम भनेको कस्तो खालको नम्बर सिस्टम हो भनेर पढ्छौँ है त। अब बाइनरी नम्बर सिस्टम भनेको के होला त? ल हेर्नुहोस् त, बाइनरी नम्बर सिस्टम भनेको दुईटा नम्बर युज गर्ने के, 0 र 1 लाई युज गरेर बनेको नम्बर जसको बेस कति हुन्छ? बेस 2 हुन्छ। अब इक्जाम्पल के हुन्छ होला त नम्बर सिस्टमको? 1001 बेस कहाँ लेखिन्छ त? जहिले पनि बेस मुनि लेखिन्छ है, ख्याल गर्नुहोस्, जहिले पनि नम्बर सिस्टमको बेस यहाँ लेखिन्छ है। यो कुरा चाहिँ यो हेर्नुपर्छ हामीले, नम्बर सिस्टम कुन नम्बर सिस्टम हो यो भनेर पत्ता लगाउनको लागि। अब यो भयो बाइनरी नम्बर सिस्टम। किन बाइनरी नम्बर सिस्टम? हाम्रो 0 र 1 मात्रै युज गरेर बनाइने नम्बर सिस्टम, त्यसमा बेस के हुन्छ? यो हुन्छ। अब यदि हाम्रो यो छ 1 2 3 छ, ल मानव बेस 2 छ, यो बाइनरी नम्बर सिस्टम हुन्छ त? हुँदैन। किन हुँदैन हेर्नुहोस्, किन भन्दाखेरि यहाँ 2 र 3 युज भएको छ। हामीलाई के भनेको छ बाइनरी नम्बर सिस्टम हुनको लागि? 0 र 1 युज गरिन्छ अनि बेस के हुन्छ? 2 हुन्छ। बेस किन 2 भयो त भन्नुहुन्छ होला है, फेरि कहिलेकाहीँ त्यो प्रश्न नै आउँछ नि त हामीलाई, बेस किन 2 हुन्छ त भने, किन भन्दाखेरि 0 1 कतिवटा नम्बर युज गर्यो? दुईटा नम्बर युज, नम्बर दुईटा, त्यो भएर बेस के भयो? 2 भयो बाइनरी नम्बर सिस्टमको। ल हेर्नुहोस् है, दुईटा नम्बर युज गरेको कारणले गर्दाखेरि बेस कति भयो? बाइनरी अथवा 2 भयो है त। अनि अर्को हुन्छ हेर्नुहोस्, decimal number system. Decimal number सिस्टमलाई हामीले अर्को के पनि भन्छौँ? यस्तो नम्बर हामीले जुनलाई चाहिँ डेली युज गर्छौँ कि, जस्तै 1000, 2000, 1200, 1500, 1600 भन्छौँ नि, हामीले डेली युज गर्ने नम्बरलाई डेसिमल नम्बर भन्छ है। अब कतिवटा नम्बर युज गरिन्छ त होला त यसमा त? ल हेर्नुहोस्, त्यो हेरौँ पहिला, कतिवटा नम्बर युज गरिन्छ जस्तो लाग्छ तपाईँलाई? 0 देखि 9 सम्म भनेको छ हेर्नुहोस्, 0 देखि 9 सम्म भनेको 1 0 1 2 3 4 5 6 7 8 9, यो सबै नम्बर युज गरेर बनाइने नम्बरलाई भन्छ डेसिमल नम्बर। बेस कति हुन्छ होला त? हेर्नुहोस् त, गर्नुहोस् त, यो नम्बर गर्नुहोस् त, बेस कति हुन्छ? 1 2 3 4 5 6 7 8 9 10। अब बेस के हुने भयो? ल हेर्नुहोस्, बेस 10 भयो। हेर्नुहोस् है, अब नम्बर हेर्नुहोस् त, ल नम्बर मैले 878, बेस कति हुने भयो त? यहाँ बेस हुन्छ नि, हो कि होइन? 10। अब हामीले यहाँ हेर्ने, हेर्नुहोस् त, हाम्रो कतिदेखिको भएको छ त? 8 पनि युज भएको छ, 8 पनि युज भएको छ, 7 युज भएको भनेपछि तिनटै नम्बर यहाँ छैन नि त। हेर्नुहोस् त, 7 यहीँ छ, 8 यहीँ छ, छैन? छ नि। हेर्नुहोस्, अब 100, ल हेर्नुहोस्, 0 छ कि छैन? यहाँ छ, यहाँ छ 0, 1 छ कि छैन? छ। ल हेर्नुहोस्, यही भित्रको नम्बर त युज भएको छ नि त। हो, यो भनेको हाम्रो डेसिमल नम्बर सिस्टम। अर्को के पनि भन्छ, हामीले डेली युज गर्ने नम्बर सिस्टम पनि भन्छ यसलाई, हामी डेली युज गर्छौँ यसलाई। अनि अर्को हुन्छ octal number system. Octal number system, octal number system भनेको कस्तो नम्बर सिस्टम भनेको यस्तो नम्बर सिस्टम जसको बेस कति हुन्छ? बेस 8 हुन्छ। अक्टल हेर्नु न, बेस कति हुन्छ? 8 हुन्छ। 0 देखि 7 सम्म युज गरेको हुन्छ, 0 1 2 3 4 5 6 7, योभन्दा माथि हुँदैन है, फेरि 8 हुँदैन। किन? ल हेर्नुहोस् त, 0 देखि 7 सम्म युज हुने नम्बरलाई अक्टल भन्छ। कसरी बेस 8 भयो होला त? केही गेस गर्न सक्छ? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, आठवटा नम्बर युज गर्यो कि अक्टल नम्बरले। अक्टल 8, बेस कति भयो त? 8 भयो। ल हेर्नुहोस् है, कति सजिलो छ कि नम्बर सिस्टम त। थोरै बेसको बारेमा बुझ्ने हो, अलिअलि कन्सेप्ट लगाउने हो, सजिलो छ। अब इक्जाम्पल हेर्नुहोस् त, 27, बेस कति हुनुभयो त? 8 हुनुभयो। 28 हुन्छ होला त? बेस 8 भए पनि हुन्छ होला त?
अब बेस हेर्दाखेरि त अक्टल नम्बर हो, तर भित्रको भ्यालु हेर्नुहोस् त, हो त 8 छ यहाँ छैन, होइन, यो चाहिँ अक्टल नम्बर होइन। अब 28 बरु डेसिमल हुन सक्थ्यो, डेसिमल हुनसक्छ। किन 8 हाम्रो डेसिमल नम्बरभित्र युज हुन्छ नि होइन, 0 देखि 9 सम्म भनेको छ। हेर्नुहोस् त माथि 8 पनि छ कि होइन, छ, 2 पनि छ, 2 पनि छ। अब यो के भयो, करेक्ट डेसिमल नम्बर भयो। बेस पनि 10 छ, हो कि होइन? कति सजिलो छ हेर्नुहोस् त। अब hexa decimal number system, hexa भनेपछि बुझ्नुहोस् 16, डेसिमल भनेको 10 बेस, हेक्जा भनेको 16वटा नम्बर युज गरिन्छ। कसरी 16वटा सर, 16 नम्बर त हुँदैन, 1 देखि 9सम्म भए पनि 9वटै भयो, 0 देखि 9सम्म भए पनि 10वटै त भयो त भन्ने कन्फ्युजन आउन सक्छ है। ल हेर्नुहोस् यहाँ के भनेको छ, 0 देखि 9सम्म एन्ड ए देखि एफसम्म भनेको छ। हेर्नुहोस् 0 1 2 3 4 5 6 7 8 9, 10 आउँछ आउँदैन? 10को टाइममा के युज गर्ने, ए 11 आउँछ। अब 11मा B C D E F। अब 10 भनेको कति हुन्छ होला भ्यालु? 10 भनेको चाहिँ हेक्साडेसिमलमा ए हुन्छ, यो भ्यालु 10 हुन्छ, यसको भ्यालु 11 12 13 14 15 यो हुन्छ है यिनीहरूको भ्यालु। यहाँ पनि दिएर रहेछ, यहाँ पनि लेखिदिएको छु मैले, हेर्नुहोस् है यहाँ। अब हेर्नुहोस् त यसको बेस 16 कसरी भयो भन्नुहुन्छ होला है। फेरि त्यहाँ पनि कुरा आउँछ नि त। हेर्नुहोस् एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा 9 10 11 12 13 14 15 16, 16 नम्बर युज गरायो नि त, 16 भयो बेस। अब इक्जाम्पल के हुन्छ होला, एफ ए सी 1 16। ल हेर्नुहोस् त एफ युज छ 6, ए छ 6 युज गरेको, सी छ 6, ए छ 6। ल हेर्नुहोस् इक्जाम्पल कति सजिलो। अब यहाँ हामीलाई के दिएको थियो, जस्तै 91 दिएको छ, हेक्साडेसिमल हुन्छ हुँदैन? हुन्छ, 9 पनि छ 1 पनि छ। ल हेर्नुहोस् कति सजिलो के, सजिलो छ नम्बर सिस्टम। बेसमा अलिकति बुझेपछि धेरै गाह्रो छैन। अब हेर्नुहोस् क्वाइनेरी नम्बर सिस्टममा कति युज गरेको छ, 0 देखि 4सम्म, 0 1 2 3 4। यसको बेस कति हुन्छ होला त, 5। किन? 1 2 3 4 5वटा नम्बर छ कि छैन? हो, 5वटा नम्बर युज गरेर बनेको नम्बर छ भने चाहिँ बेस कति भयो, 5 हुन्छ क्वाइनेरी नम्बर सिस्टममा। इक्जाम्पल के हुन्छ होला त, 42 हुन्छ कि हुँदैन? बेस यहाँ 5, यो के छ, करेक्ट छ। तर हेर्नुहोस् त 52 5 हुन्छ होला त। ल बेस त करेक्ट छ, ठिक छ, बेस ठिक छ, 5 छ। तर हेर्नुहोस् त भित्रको नम्बर 5 युज गरे त यहाँ माथि छ त कुनै ठाउँमा, यहाँ छैन, भनेपछि यो त करेक्ट भयो त, क्वाइनेरी नम्बर भएन। यति नै हेर्नुहोस्, यति सजिलो क्वेसन छ कन्सेप्ट। अब यसपछिको पार्ट, अरू पार्टमा हामीले यिनी नम्बर सिस्टमको एडिसन, सब्ट्र्याक्सन, डिभिजनहरू हेर्छौँ अनि कन्भर्जन पनि हेर्छौँ। सुरुमा त हामीले कन्भर्जन हेर्छौँ अनि बल्ल अरू कुरा हेर्छौँ है त। ल आजको लागि यति नै। भिडियो मन परेमा लाइक गर्नुहोस्, पछि आउने भिडियोको नोटिफिकेसनको लागि सेयर गर्नुहोस्। तपाईँको साथीहरू पनि हुनुहुन्छ सँगै पढ्ने भने चाहिँ उहाँहरूलाई पनि सेन्ड गर्नुहोस्, उहाँहरूले पनि नम्बर सिस्टम र यसको टाइप्स बुझ्न सजिलो होस्। आजको लागि यति नै, हस् त, धन्यवाद।